चेतु सर, मैले हजुरलाई सानो जिज्ञासा राखेँ। त्यो के भन्दाखेरि यो श्रावण महिनामा एउटा पूजा गरिन्छ, कण्डारक पूजा भनेर। यो श्रावण सङ्क्रान्तिकै दिन गरिन्छ होला। यो कण्डारक पूजा भनेको के हो र त्यही दिन हामीले लुतो फाल्ने भनेर एउटा परम्परा पनि हामी आएको छ। यो लुतो फाल्नेसँग सङ्क्रान्तिको र लुतो फाल्नेको जनविश्वास के हो, यो विषयमा अलिकति प्रकाश पारिदिनुहोस् न।
जीवनमा विभिन्न रोग लाग्ने कुरा प्रसिद्धै छ आफ्नो रूपमा, र लुतो भन्ने पनि एउटा रोगै हो। त्यो सुके खालको र पाके खालको हुन्छ, दुई प्रकारको। सुके खालको चाहिँ नि घाउसाउ त्यति देखिँदैन, चिलाउँछ ज्यादा ज्यादा चिलाएपछि फेरि भवाउँछ, फेरि भवाउनु हुन्छ। एउटा त फोकाको रूपमा पनि प्रकट हुन्छ। अब जस्तो प्रकारको शीतला भन्छन्, शीतला अहिले चाहिँ नि त्यो कम भएको छ, बिफर भन्छन्। अब त्यसलाई पनि पशुपतिमा शीतलाको मूर्ति छ,
कीर्तिमुख भैरवसँगै।
भैरवको थानले कीर्तिमुख भैरव देवी शीतलाको, तिनको पूजा आराधना गर्यो भने त्यो रोग लाग्दैन भनिन्छ, प्रसिद्धि छ। अब 2-4 वर्ष यता सरकारी प्रयास भनौँ उपचारको विधिले गर्दा त्यो शीतला कम भएर गएको छ। त्यसको प्रकारान्तर अर्को रूप पनि लिएर आयो होला सायद, र त्यसलाई उच्छेद गर्ने भन्ने रूपमा गरेका छन्। कण्डारक भन्ने कुरा यही दिन किन मान्न पर्ने भन्ने कुरा हाम्रो पञ्चाङ्गमा उल्लेख भएको छ। कण्डारक सुराधीश भनेर त्यो दिनको एउटा देवी पनि मानिएको छ आफ्नो रूपमा, तिनको पूजा गर्ने।
कण्डारक एउटा देवी भइन् त्यसो भए।
कण्डारक देवी छन्, देवीका प्रसिद्ध छन् र त्यसको प्रार्थना पनि लेखिया छ। र त्यो पूजा गरेर त्यसको पूजा गर्दाखेरिमा अब यो बर्खाकालमा उत्पन्न हुने खालका कुरा चढाइन्छ र मकै भएको ठाउँमा मकै पनि चढाइन्छ। अनि त्यसपछि यो काठका टुक्राहरू जम्मा गरेर बालेर चारै दिशामा अब ए लुतो चाहिँ नलागोस्, यो त रोग व्याधि त्यसको सङ्केत मात्रै हो, नलागोस् भनेर चारैतिर छरिन्छ र नाङ्लो बजाइन्छ। अब त्यसो हुँदाखेरिमा त्यो रोगले चाहिँ आक्रान्त गर्दैन भन्ने प्रसिद्धि छ, चलन छ। त्यसो भएको हुनाले अब जस्तो प्रकारको मङ्गलबारको दिन गणेशको पूजा हुन्छ, विशेष गरेर त्यही दिन अब देवीको पूजा गर्नका निमित्त अब वसन्त यो बेला मानिन्छ त्यस्तै प्रकारको। त्यसो भएको हुनाले त्यो कण्डारको पूजा गर्दा रोग व्याधिबाट आक्रान्त हुँदैन, हुनु पर्दैन भन्ने प्रसिद्धि भएको हुनाले यही दिन गर्ने विधान छ, त्यो अरू दिन गर्ने विधान छैन। जस्तो प्रकारको नागपञ्चमीको दिन नाग पूजा गर्ने, नाग टाँस्ने कुरा हुन्छ। त्यस्तो प्रकारको औँसीको कुशे औँसीको दिन कुश दिने ग्रहण गर्ने विधान छ, त्यो अरू दिनभन्दा त्यही दिन गर्ने विधान छ। त्यही प्रकारले कण्डारक पूजा गर्नका निमित्त विशेष गरेर घाउ खटिरा लुतो जस्ता कुराबाट जोगिन्छ भन्ने मान्यता आधारमा यो गर्ने गरेको छ यो।
हजुर, ए धन्यवाद। हजुरले एउटा नागपञ्चमीलाई प्रसङ्ग उठाइहाल्नुभयो। मेरो दर्शकहरूको लागि पनि उपयोगी हुने एउटा जिज्ञासा चाहिँ के छ भन्दाखेरि यो नागपञ्चमी र नागको सम्बन्ध शास्त्रीय रूपमा सनातन धर्म संस्कृतिमा के रहेको छ?
ब्रह्माजीले सृष्टि गर्दाखेरिमा कश्यपका धेरै पत्नी थिए, तीमध्येमा दुईटा कद्रु र विनता बढी प्रसिद्ध छन्। कद्रुका सन्तान नाग हुन्। सर्प पनि भनिन्छ। नाग, सर्प र नाग छुट्याउन अलिक गाह्रो छ। तर भगवान्ले गीतामा के भन्नुभएको छ भने सर्पाणाम अस्ति वासुकी अनन्तस्वासि नागानाम सर्पाणाम अस्ति वासुकी। नागहरूमा अनन्त हुँ, सर्पहरूमा वासुकी हुँ भन्नुभएको छ। अब सृष्टि गर्दाखेरिमा बिच्छी जस्तो भनौँ न, बिच्छी स्वतः विषालु हुन्छ, सर्प पनि स्वतः विषालु भएको हुनाले सर्पदेखि डराउँछन् सबै कुरा। कोही बढी विष भएको हुन्छ, कोही कम विष भएको हुन्छन्। अब जस्तो सिंह भनौँ, अब बाघ भनौँ, यिनीहरूलाई घाँस हालेर हुँदैन, मासु नै चाहिन्छ। त्यस्तै स्वभाव छ त्यो। त्यस्तै प्रकारको सर्पको पनि त्यस्तै स्वभाव भएको हुनाले धेरैलाई टोकेर यिनीहरूले दुःख दिए अरे। अब निरपराधीलाई पनि यसरी टोकेर दुःख दिएपछि उनीहरू ब्रह्माजी कहाँ गएर उजुर गर्छन्, प्रभु हामीलाई चाहिँ निरपराधवालालाई सर्पले यसरी टोकेर बेला बेला दुःख दिने गरिरहेको छ, हामीलाई चाहिँ त्यसकोबाट जोगाइदिनु पर्यो भनेपछि भगवान्ले चाहिँ नि सर्पश्रेष्ठ, सर्पहरूमा जो श्रेष्ठ हुन्छ नि जुन जातिमा, त्यसलाई बोलाएर ए तिमीहरू यसरी निरपराध मान्छेलाई टोकेर दुःख दिन्छौ रे, अहिले यहाँ उजेर आएको छ कुरा, यसो गर्नु भएन तिमीहरूले हाम्रो श्रेष्ठ भन्दाखेरि उसले के भने भने भगवान् अब हामीलाई जस्तो स्वभाव दिएको छ त्यो कुरा हामीले गरेका हौँ, फेरि सबैलाई त्यसरी दुःख दिए त होइन हामीले, कतिपयको स्वभाव त्यस्तो छ जसले दुःख दिएछ भनेर भनेपछि अबदेखि तिमीले एउटा नियम मान्नु पर्यो, तिमीहरू यो मानिसको बस्ती ज्यादा भएको ठाउँ बस्ने होइन, तिमीहरू तल पातालतिर जाऊ, तिमीहरूको बस्ती त्यहाँ हुन्छ, त्यहाँ तिमीहरू सुखपूर्वक रहन पाउनेछौ, त्यहाँ दुःख दिने छैन आफ्नो रूपमा भने। त्यो चाहिँ पञ्चमीको दिन भएको रे। त्यो भएको हुनाले नाग पञ्चमीको दिन नाग टाँस्ने नाग गर्ने कुरा छ। अनन्तो वासुकी पद्मो महापद्मस कच्छप कुलिजक कर्कटक साष्टव नागा प्रकृतिता। प्रमुख नाग 8वटा छन् भन्ने छ। नागसितको सम्बन्ध कुरा गर्ने हो भने सर्पै भूषित कण्ठ कर्ण विवरे, जुन भगवान् शिवलाई हामी मान्छौँ त्यो भगवान् शिवका परिधान खानेकुरादेखि लिएर बस्ने कुरासम्म अलिक विलक्षण खालको छ। जुन सर्पदेखि मानिस डराउँछन् भगवान् शिवको चाहिँ नै गलामा सर्प बेरिया हुन्छ। कहिलेदेखि बेरन थाल्यो त्यो भन्दा सतीको मृत्यु भएपछि भगवान् शिव बिना विवाह रहनुभयो। उतापट्टि सतीले अर्को जन्ममा हिमालयको पुत्री भएर जन्म लिन्छन्। प्रारम्भिक अवस्थादेखि भगवान् शिवको पूजा आराधना उपासना गर्छन् र विवाह सम्पन्न हुन्छ। अब यहाँनिर एउटा घटना के परेको छ भने कद्रु र विनता बिचमा कद्रुले के भनिन् भने उनी दिदी थिइन्, उनी बहिनी थिइन्। उच्चै समुद्र मन्थन गर्दाखेरिमा ऐरावत हात्ती निक्लिया छ, उच्चैश्रवा घोडा पनि निस्किया छ। त्यो घोडाको रङ कस्तो होला? उनले भने न अब समुद्रबाट निस्केको त सेतै छ, त्यो पनि सेतै हुनुपर्छ, होइन कालो छ भनिन् विनताले। अब यो कुरालाई प्रत्यक्ष गरेर हेरौँ, हामी भोलि हेर्न जाउँला भनेर भनेपछि हुन्छ भनेर पर्खेको कद्रु चाहिँ अलिकति कुटिल खालको स्वभावकी थिइन्। गएर त आफ्नो सन्तान जुन छन् सर्पहरू, ए बाबु यहाँ आऊ, यो शर्त परेको छ हाम्रो सौतेनी आमासित, तिमीहरू गएर बेरिएर त्यो घोडालाई कालो पारिदियो भन्दाखेरिमा एक थरीले चाहिँ नि आमा पनि नचाहिने कुराहरू त झुटा कुरा गर्छौँ हामी त भने, तिमीहरू डढेर मरिहाल भनेर श्राप दिन्। एक थरीले चाहिँ मान्ने आमाले भनेको कुरा मान्छौँ हामी भनेर भनेपछि त्यहाँबाट उनीहरूले मानेर गएर त्यसरी कालै पार्दै दुईजना हेर्न गएको, अनि टाढोबाट हेरेको कालो देखियो। अब जसले हार्छ त्यसले उसको दासी हुनुपर्छ भन्ने शर्त थियो। त्यसो भएपछि विनता उनको चाहिँ नि दासी भइन्। अब यसो भइसकेपछि उनका सन्तान जुन छन्, ए विनताका सन्तान उनका दुईवटा मात्रै थिए, उनका धेरै थिए सन्तान। यहाँ अरुण र गरुड उनका दुईवटा सन्तान। त्यसो गरुडले के विचार गरे भने आमा दासी भएर बसिरहेछन्, अब त्यो दासताबाट कसरी छुट्याउने भनेर त्यो सर्पलाई सोधेपछि उनलाई कद्दुलाई सोधेपछि तिमीले स्वर्गबाट अमृत ल्याएर मेरो छोरालाई खुवायौ भने त्यो दासत्वबाट छुट्टिन्छ तिम्रो आमा भनेपछि ल हुन्छ भनेर गरुड अमृत लिन गए स्वर्गमा। अमृत जुन राखेको थियो घडा, त्यो जुरुक्क पारेर ल्याएर कुशमाथि त्यो अमृत राखिदिए र सौतेनी आमालाई गएर भने, माताजी म अमृत ल्याइदिएको छु, अब मेरो आमा छुट्यो नि त दासताबाट, ल छुट्टिन् तिम्रो आमा भनिन्। दासताबाट छुट्याए। यहाँ ल ए छोरा हो अमृत आएको छ, नुहाइ धुवाइ गएर पवित्र बनेर अनि अमृत खाऊ भनेर भने कि उनीहरू नुहाउनु धुवाउनु गर्नतिर लाए। उता इन्द्रले आएर जुरुक्क पारेर घडा उठाएर लिएर गए। अब आमा दासी त पनि छुटिन्, अमृत पनि लगे उनीहरूले। ढिला गऱ्यौ यताउता जनाउनु गरेर अमृत लगे। अब त्यहाँ राखेको छ अलिकति अमृत झर्या छ कि खाऊ भनेर उनले चाटे रे। कुश त अलिकति तिखो हुन्छ, त्यसले चाहिँ जिब्रो काटेर दुई जिब्रो भयो, नाकको दुई जिब्रो हुन्छ। अनि यसो भएपछि ती नागले जसले उनले श्राप दिएकी थिइन् यज्ञमा डढेर मरिहाल भनेर, तीमध्ये वासुकी पनि थिए। वासुकीले चाहिँ नि अब के गरी छुट्ने होला, बिना अपराध मर्ने भइयो भन्दा जन्मेजयले यज्ञ गरेका छन्, सर्पयज्ञ। महाभारतमा पनि उल्लेख छ, भागवत पनि अलिकति उल्लेख छ। उनीहरूले गएर भगवान् शिवलाई अनुरोध गरे, प्रभु हामी चाहिँ नि हजुरको गहना भएर बस्छौँ, हामीले गहना हुने मौका पाउनु पर्यो भन्दा भगवान् शिवको बिहा हुँदाखेरिमा भगवान्लाई सजाउँदाखेरिमा सर्पले पनि सजाएको छ, वासुकीले पनि सजाएको छ। त्यसो भएको हुनाले भगवान् शिवको चाहिँ गलामा सर्प हुन्छ भन्ने प्रसिद्धि छ। र शिवको चाहिँ त नित्यप्रति हाम्रो पशुपतिनाथमा पनि वासुकीको पनि मन्दिर छ। उहाँको पूजा दर्शन नगरिकन भगवान्को पूजा दर्शन हुँदैन। अब नागको सम्बन्ध भगवान् विष्णुसित पनि यथावत छ। नाग शयन, त्यसमा सर्वशयन गर्नुहुन्छ भगवान् भन्ने प्रसिद्धि छ आफ्नो रूपमा। र त्यसपछि अब देवीसित पनि सम्बन्ध छ। सर्पसूत्रधर भनेर गणेशलाई पनि सर्पको जनै लगाएको भनेको छ। त यसरी अब सर्प जाति पनि धेरै प्रकारका हुन्छन्, अब भिखारी पनि हुन्छन्, कुनै के हुन्छन्। र नागको पूजा गर्यो भने अनिष्ट हुँदैन भन्ने प्रसिद्धि छ। खेती कमाइ गर्नेवालाहरूले जग्गाको एक टुक्रा छोडेका हुन्छन्, त्यहाँ नागको पूजा गर्ने चलन छ। त यसरी अनन्त र वासुकी आदि सर्पप्रमुख हुन्।
र यत्राई साई भगवान यत्रास्ते हरिईश्वर भङ्गो भवति वज्रस्य तत सुदशका कथा। नागपञ्चमीको तिर नाग टाँस्यो भने यो चट्याङ अनिष्ट कुरा जुन हुन्छ त्यो हुँदैन भन्ने प्रसिद्ध। भगवानको चाहिँ नि मूर्ति राखेको त्यो नाग टाँसेपछि त्यसबाट अनिष्ट हुँदैन भन्ने प्रसिद्धि छ। त यसरी नागसित हाम्रो देवताहरूको सम्बन्ध नजिकको देखिन्छ आफ्नो रूपमा। र पछि जन्मेजयले सर्पयज्ञ गर्छ, अब तक्षकले टोकेर मारे हुनाले अब सर्पयज्ञ गरेका छन्। अरूको उल्लेख सुनेर सर्प मन्त्र पढ्दै स्वाहा स्वाहा भनेपछि सर्प त आउँदै यज्ञमा पर्दै गर्न थाले। बिना अपराध पनि मर्न थाले उहाँछन्। के गर्ने भनेर भागवतमा महाभारतमा आस्तिक नाम गरेका व्यक्तिले गएर त्यहाँ भन्छन्, तपाईँको एउटा उसले मार्यो, सबैलाई यसरी हत्या गर्नु राम्रो पर्दैन, यस्तो यज्ञ हुनु हुँदैन भनेर आस्तिकले यज्ञ रोकेका छन्। त यसरी सर्पलाई बचाउने काम पनि गरिरहेको छ आफ्नो रूपमा। सर्पले चाहिँ हावा खान्छ भन्ने चलन छ र विषैलो हावा जुन छ त्यो सर्पले खाइदिन्छ भन्ने हुनाले सर्पको पनि आफ्नो रूपमा उपयोगिता छ। त्यो नहुने हो भने त्यो हावाले पनि मान्छेलाई अनिष्ट गर्छ। त्यसो भएको हुनाले सर्पको गुण पनि छ आफ्नो रूपमा। अब विदेशमा कतिपय ठाउँ त्यस्ता छन् जहाँ सर्प पकाएर खाने पनि चलन छ, बेच्ने पनि चलन छ। अहिलेको जमानाको कुराहरू साथी छैन।
गुरु, अर्को एउटा चासो मलाई मनमा आयो, अहिले भर्खर जिज्ञासा बढ्यो। यो श्रावणे औँसी, जसलाई
श्रावण त पूर्णै हुन्छ
श्रावणको औँसी, श्रावणको औँसी जुन दिन दर्श श्राद्ध पनि भनिरहेछ, दर्श श्राद्ध, यो दर्श श्राद्ध भनेको के हो र यो दर्श श्राद्ध हाम्रो जनजीवनमा चाडपर्वको रूपमा कुनै कतै प्रयोगमा आउने गरेको छ कि छैन, के हो त यसको विषयमा?
औँसी हो। कोषमा के उल्लेख छ भने दर्शस्व पूर्णमासस्य यागो पक्षन्तयो पृथक। पक्षको अन्त्यमा कि औँसी आउँछ कि पूर्णिमा आउँछ। शुक्लमा पूर्णिमा आउँछ, कृष्णमा औँसी आउँछ। अग्निहोत्री जुन छन्, जसले अग्नि ग्रहण गरिरहेको छ, हवन गर्ने गरिरहेको छ, लिने गरिरहेको छ, नेपालमा अब प्रचलित रूपमा एउटा त शास्त्रीय रूपमा परम्परा पनि चलेको थियो। पशुपतिमा राजेश्वर घाटतिर त्यहाँ अग्निहोत्रीले हवन गर्थे। एउटा चाहिँ नि नारायण शास्त्री भन्ने लामिछाने कुमारी गालमा थिए, उनले हवन गर्थे। यहाँ व्यक्तिगत रूपमा 3 नम्बरवाला हुन् तीर्थराज आचार्य, उनले अग्निहोत्री व्रत ल्याएको थिए, अग्निहोत्री गर्थे। त्यो अग्निहोत्रीले चाहिँ यो पूर्णिमा र औँसीमा हवन गर्नुपर्छ। 4-5 जना चाहिन्छ त्यसमा। र त्यस कारणले अरूले चाहिँ व्यक्तिगत रूपमा त्यसरी इष्ट गर्ने चलन छैन, त्यसका निम्ति अधिकार पनि छैन। त्यसो भएको हुनाले एउटा त पितृको उपासना आराधना देवताको शुक्ल पक्षमा बढी महत्त्व राख्छ र पितृको निमित्त कृष्ण पक्ष बढी महत्त्व राख्छ। श्रावण महिनामा पर्ने जो औँसी छ त्यो अरू औँसी नभएर, अरू जस्तो औँसी मात्रै नभएर कुशे औँसी भनिन्छ। कुश नामक एउटा वनस्पति हुन्छ जो वैदिक धर्म संस्कृति अनुसार देवकर्म गर्दाखेरि पनि पितृकर्म गर्दाखेरि पनि त्यो धारण गरिन्छ त्यो औँठीको रूपमा, र करपातो बनाइन्छ। हरेक शुभ कर्म गर्दाखेरिमा, पितृकर्म गर्दाखेरिमा पनि करपातो बनाउँदाखेरिमा पवित्र हाल्नुपर्छ, त्यसमा कुश हाल्नुपर्छ। गोदान भन्छन्, गाईदानै प्रत्यक्ष रूपमा गाईदान गर्न नसक्ने त्यसको प्रतिरूपमा पैसा दान गर्छन्। त्यो गर्दाखेरिमा कुश पानी अनिवार्य हुन्छ। अब यो कुश जुन छ कहिले पैदा भयो भन्दा विरिञ्चिना समुत्पन्न परमेष्ठी निसर्गज रुद सर्वाणी पापानी धर्म स्वस्ति करो भव। ब्रह्माजी जो पैदा हुनुभयो भगवानको नाभि कमलबाट, ब्रह्माजीले पनि ब्रह्मकर्म गर्नु पर्यो। ब्रह्मकर्म गर्दाखेरिमा के वनस्पतिको आवश्यकता पर्छ, कुशको आवश्यकता पर्यो। ब्रह्माजी पैदा हुनुका साथमा कुश पनि पैदा भयो अरे। विरिञ्चना समुत्पन्न परमेष्ठी निसर्गज। र त्यो कुश कुन दिन काट्ने, कुन दिन उखाल्ने भन्दा यो कुशे औँसीको दिन उखाल्ने काट्ने गऱ्यो भने त्यो वर्ष दिनभरि पितृकर्म गर्दा देवकर्म गर्दा त्यो प्रयोग गर्न सकिन्छ। त्यो दिन सोमबार पऱ्यो भने 12 वर्षमा त्यो प्रयोग गर्न सकिन्छ। र जसमा सुलभ छ दिनका दिनै पनि गर्न सक्छन्, तर दिनका दिनै गर्नु कुश पाउनु त गाह्रो कुरा भयो। त्यसो भएको हुनाले त्यो कुशे औँसीको दिन कुश काट्नु उखर्ने काम गर्न पर्छ पुरोहितले। त्यो चाहिँ भ्याइँदैन, एक दुई दिन अगाडि नै गर्छन्। यसको कुशको उपयोगिता अत्यन्त महत्त्वपूर्ण मानिन्छ। देवकर्म गर्दा पितृकर्म गर्दा कुशको प्रयोग हुन्छ। स्नाने दाने तथा होमे पितृकर्मणि यो कुश चाहिँ आवश्यक, कुशको आसन भन्छन्, कुशासन, यो धारण गर्नुपर्ने कुरा हुन्छ। कुशको यही उपयोगिता छ।
गुरु, मैले यो हजुरले भन्नुभएको यो कुशको महिमा र कुशे औँसी भनेको त भाद्र कृष्ण औँसीको कुरा भयो।
हो,
मैले अहिले हजुरलाई
भनेको चाहिँ नि श्रावण,
दर्श श्राद्धको श्रावण कृष्ण औँसीको कुरा गरेको। श्रावण कृष्ण औँसीको दर्श श्राद्ध भन्नाले चाहिँ के त? दर्श भनेको के? दर्श श्राद्ध नै के हो यो?
त्यो पारिभाषिक शब्द चाहिँ कोषमा यही छ, दर्शस्व पौर्णमासस्य यागो पक्षान्तयो पृथक। पक्षान्तयो पक्षको अन्त्यमा गरिने जो याग छ त्यसको नाम दर्श हो, दर्श याग भनिन्छ।
ए
ऐपछि गरिनेलाई दर्श याग भन्दैनन्, कि औँसीको दिन कि पूर्णिमाको दिन गरिनेलाई दर्श याग भन्छन्।
कि पूर्णिमा? ए
त्यसो भएको हुनाले कोषमा यही उल्लेख छ, यो पारिभाषिक शब्द हो। यसले चाहिँ नि हवनलाई बुझाउँछ, दर्शस्व पौर्णमासस्य यागो पक्षान्तयो पृथक भनेर।
यो दर्श श्राद्ध भनेर यसपालि श्रावण कृष्ण औँसीमा परेको छ र महत्त्वपूर्ण कुरा के भन्दाखेरि सोमबार पनि परेको छ। एकातिर हामी सोमबारे औँसी पनि भन्छौँ, तर दर्श श्राद्ध भनेपछि दर्श श्राद्धको तात्विक अर्थ के हो हामी त्यो बुझ्न खोजिरहेका छौँ।
अब दर्श तिथि कस्तो बताइएको छ भने दर्श त्यो पक्षको अन्त्यमा गर्ने यागलाई पनि दर्श भनिन्छ। अर्को दर्शको दिन के हुन्छ भने सूर्येन्दु संयममा सूर्य र चन्द्र एउटै घेरामा आउँछन्। सूर्य कति माथि छन्, चन्द्र कति तल छन्, त्यो आफ्नो रूपमा छ, तर त्यो भए पनि ती एउटै कक्षमा ती आउँछन् भन्ने हुनाले त्यो बेला त्यो नाम रह्यो, त्यो बेला त्यो नाम रह्यो। एउटा कुरा के भने त्यो दर्श श्राद्ध भन्ने जुन छ पितृको उपासना आराधना गर्नका निमित्त त्यो दिन बढी महत्त्व राख्ने। एउटा त सोमबारे औँसी भनेर सोमबारे औँसीको दिन नबोलिकन नुहाउनुपर्छ भन्ने चलन छ। त्यो कथा पनि छ, त्यो चाडपर्वमा दिएको छु मैले। त्यसको किन महत्त्व भयो, त्यो दिन गरेको उपासना आराधना के छ भनेर त्यो दिएको छ त्यो कुरा। त्यसो भएको हुनाले दर्शन नाम राख्मा यज्ञलाई पनि त्यसले निर्देशन गर्छ भने अर्को सूर्य र चन्द्रको सङ्गम हुन्छ त्यो दिन भन्ने कुरा पनि बताइया छ। औँसीको दिन श्राद्ध गर्नु त स्वाभाविक कुरा हो, ऐपछि पनि सके गरे हुन्छ, तर सोमबार पनि पर्या हुनाले बढी महत्त्व राख्ने होला भयो। र भगवान् शिवको उपासना आराधना पनि सोमबार स्वतः श्रावणको महत्त्व राख्ने हुन्छ शिवको उपासना, र औँसी पनि तिनी पर्या हुनाले त्यो पनि बढी महत्त्व राख्ने रूपमा प्रसिद्ध छ।
गुरु, अब अन्तमा एउटा यो सनातन धर्म संस्कृतिभित्रकै तर बौद्ध परम्परा अन्तर्गतको एउटा विषयलाई म यहाँ जोड्न चाहन्छु। बौद्ध परम्परामा श्रावण शुक्ल प्रतिपदाबाट गुँला परम्परा, गुँला जात्रा चलाउने चलन छ। विशेष गरेर गुँलामा गुँला शब्द के हो, गुँला परम्परामा के के गरिन्छ, यो बौद्ध परम्परामा हाम्रो काठमाडौँका नेवार समुदायको बौद्धहरूले के गर्छन् र त्यसको शास्त्रीय या त्यसको लौकिक महत्त्व के छ त्यो बताइदिनु।
गुँला एउटा शब्द जुन छ त्यसले निर्देशन गर्छ, यो नेवारी समुदायमा प्रसिद्ध छ। र यो दिन के गर्छन् त भन्दा जस्तो प्रकारको शिवको दर्शन या देवीको दर्शन, गणेशको दर्शन गर्ने दिन विशेष हुन्छन्, त्यस्तै त्यो बेला चाहिँ नि बाजागाजाका साथमा स्वयम्भूमा जाने र भ्रमण गर्ने यो महिनाभरि रहन्छ यो गुँला पर्व। आन्तरिक रूपमा भित्र के के गर्छन् त्यो मलाई त्यति थाहा छैन। बाहिर के देखिन्छ भने यो दिन मासव्यापी रूपमा स्वयम्भूमा भनौँ या बौद्धमा भनौँ या अरू जो बौद्ध विहार छन्, मन्दिर छन्, त्यहाँ गएर दर्शन गर्ने कुरा, आराधना गर्ने कुरा, जस्तो प्रकारको कुनै पर्व विशेषमा गरेको पुण्य बढी फलदायी हुन्छ, त्यस्तै प्रकारको यो बेला गरे दर्शन पनि बढी फलदायी होला। त्यो बारेमा अरू बढी मलाई त ज्ञान छैन, तर के छ भने के देखिन्छ बाहिरबाट भने त्यो दर्शन पर्सन गर्न जानका निमित्त सामूहिक रूपमा एक्लै मात्रै नभएर सामूहिक रूपमा जान्छन्, महिला पनि जान्छन्, पुरुष पनि जान्छन्, दर्शन पर्सन गर्छन्। त्यसबाट हुने पुण्य त आफ्नो रूपमा छँदैछ, त्यही प्रचलित देखिन्छ।
हस् मित्रहरू, आज हामीले श्रावण महिना र श्रावण महिनामा मनाइने चाडपर्वहरूको विषयमा चेतोनाथ आचार्य गुरुबाट धेरै कुराहरू सिक्यौँ। आशा छ तपाईँहरूलाई यो गुरुको यो वचनहरू प्रिय लाग्ला। वस्तुतः चाडपर्वहरू संस्कृति प्रसारको आधार पनि हो, सामाजिक पुँजीको निर्माण गर्ने क्रम पनि हो र यसले हाम्रो अस्तित्वलाई पनि जगेर्ना गर्छ, पहिचान दिन्छ। आशा राखौँ तपाईँहरू पनि चाडपर्व मनाउनुहुनेछ र अर्को अङ्कमा हामी आउनेछौँ भदौ महिनामा मनाइने चाडपर्व र त्यसको महत्त्वको विषयमा चेतोनाथ गुरुसँग। गुरु धन्यवाद।
धन्यवाद, मलाई मौका दिनुभयो, यसका निमित्त यहाँहरू जो उपस्थित हुनुभयो त्यसका लागि म हार्दिक धन्यवाद अर्पण गर्छु। यहाँहरू जिज्ञासा लिएर मेरो नजिक आइपुग्नुभयो, जुन जिज्ञासा यहाँ प्रकट गर्नुभयो मैले त्यो पुरा गर्न सकेँ सकिनँ, मलाई यति उल्लेख भयो। बाँकी रहेको मेरो किताबबाट जानकारी राख्नुहोला। त्योभन्दा अरू चाहिँ नि शास्त्रीय आधार पनि छन्, शास्त्रीय उल्लेख पनि छन्, कहाँ छन् त्यसको पनि उल्लेख मैले गरेको छु, त्यहाँबाट जानकारी राख्नुहोला। अहिले यति उल्लेख भएकोमा धन्यवाद।